आज हामी माथि खोलामा माछा मार्न आएको। खोला चाहिँ ठुलै रहेछ है। ठुलो हुँदा चाहिँ हामीले चाहिँ सिसा चाहिँ हल्का ठुलो खेलाउनु पर्छ र दाना चाहिँ हाम्रो त्यही पाउरोटी र मैदा अनि बेसार मात्रै हालेर खेल्ने है। हल्का नरम खेल्नुपर्छ दाना चाहिँ। र हामीले चाहिँ आज पानी ठुलो रहेछ, हामीले ठुलो भेलमा हाल्दा चाहिँ त्यति बल्छीहरू अड्किने सम्भावना बढी हुन्छ र हामी चाहिँ सानो भेलतिरै खेल्छौँ, किनभने ठुलो पानी हुँदा चाहिँ माछाहरू चाहिँ सानो छेउछेउमा सानो सानो भेलमा खेल्ने गर्छ है असलाहरू। यो माथि खोलामा चाहिँ दुई किसिमको असला पाइन्छ, एउटा चुच्चे असला र एउटा च्याप्टे असला है। चुच्चे असला चाहिँ हाम्रो 2 किलो 3 किलोभन्दा बेसी माथि नै जान सक्छ र च्याप्टे असला चाहिँ आधा किलो 3 पाउ त्यति नै हुन्छ है, त्योभन्दा पनि बढी हुनसक्छ। र चुच्चे असला चाहिँ रातो रातो वर्णको र लाम्चो आकारको हुन्छ र कालो कालो हुन्छ है। र च्याप्टे असला चाहिँ सेतो हुन्छ। र अब भदौ पनि लागेछ है, भदौ लाएपछि हाम्रो कार्तिक मङ्सिरतिर चाहिँ असलाहरू बढी लाउने सम्भावना हुन्छ, किनभने पानी सानो हुन्छ र भेल एकै ठाउँमा बग्छ र त्यही भेलमा हान्यो भने चाहिँ ठुल्ठुलो असलाहरू लाग्ने सम्भावना हुन्छ है। किनभने अब भेल पनि ठुलो छ अहिले र सिसाहरू ठुलो चाहिन्छ अनि काँडा पनि अड्किन्छ धेरै जसो। र हामीलाई चाहिँ अब भेल सानो हुने बेलामा चाहिँ असलाहरू एकै ठाउँमा आएर बस्ने सम्भावना बढी हुन्छ यो पानी सानो हुँदाखेरि। र त्यसमा हान्दा चाहिँ हामीले चाहिँ असलाहरू चाहिँ बढी मात्रामा पारिन्छ हामीले असोज कार्तिक मङ्सिरतिर, त्यतितिर चाहिँ बढी लाउँछ है यो चिसो पानीमा असलाहरू। ठुलो पानी हुँदा माछा नपर्ने होइन, पर्छ बढीमा, तर धेरै काँडाहरू जाने सम्भावना हुन्छ है। काँडा चाहिँ हामीले खोलामा आउँदा चाहिँ सिसा र काँडा चाहिँ एक्स्ट्रा बढी लिएर जानुपर्छ। काँडा चाहिँ मैले यो वाला खेलाउँछु, यो चाइनिजवाला सस्तो खाले, किनभने खोलामा अड्के पनि खासै उस हुँदैन। र हामीले चाहिँ यो सस्तो खाले खेलायो भने चाहिँ माछा चाहिँ पर्छ है, किनभने चुच्चो छ बढीमा अनि चाइनिज भए पनि राम्रो छ है यसको क्वालिटी। र अहिलेसम्म मैले असलाहरू थुतेको यही काँडाले थुत्छु मैले, किनभने सस्तो पनि र बजारमा किन्न गयो भने हामीले एउटा काँडालाई 5 रुपियाँ 10 रुपियाँ तिर्नुपर्छ। प्याकेट किन्यो भने हजुरहरूलाई फाइदा हुन्छ र यही काँडाले चाहिँ हजुरहरूले मजाले असला थुत्न सक्नुहुन्छ है, किनभने सानो भयो भनेर उस गर्नु पर्दैन सानो काँडाले नि, किनभने चिसो पानीको असलाहरू र कत्लेहरू चाहिँ मुख चाहिँ बलियो हुन्छ, मुख च्यात्तिने खुस्किने हुँदैन यो खोलाको माछा चाहिँ। धागो चाहिँ 25-30 एमएमको सम्मको ठिक हुन्छ है खोलामा खेल्नलाई र राम्रो पनि हुन्छ, किनभने भेलले चाहिँ बगाउँदैन, किनभने सानो धागो जति सानो भयो त्यति चाहिँ भेलले चाहिँ काट्छ है धागोलाई र चाहिँ ठाउँमा अड्किन्छ र असलाहरू पर्छ है धेरै जसोमा।